हजुर, अब आज यो लिङ्गियामा चाहिँ हाम्रो प्रथम उयस हो होइन, बिमल पङ्क्ति उयसमा चाहिँ हाम्रो समर्थन पहिलो हो यो।
हाम्रो अध्यक्ष बिमल गुरुङको पनि यो पहाडमा वापसी हुँदैछ। भव्य रूपले स्वागत गर्न जाने।
र अब समर्थन चाहिँ किन भन्दा चाहिँ अब त्यो अहिले मतलब हामीले देखि नै राखेको छौँ होइन। अब मतलब एउटा पोलिटिकल उयस कस्तो खालको छ, कल्चर कस्तो भएर गएको छ, अब सबै जग्गामा नै त्यो फिल गरिरहेको छौँ।
यहाँनिर त्यो कन्फ्युजनमा पनि बस्नु हुँदैन कि गाडी कसरी लाने हो, के कसो गर्ने हो भनेर।
अब कस्तो हुँदैछ भने नि यहाँ अब जातीय माटोको लागि भनेर मतलब एउटा आन्दोलन स्टार्ट गरेर होइन, त्यसमा अब मान्छेहरूको धेरै नै योगदान छ।
बिमल गुरुङ आउँदैछ भने जसले चाहिँ जनताको निम्ति 3 वर्षभन्दा बेसी चाहिँ
अब इभन हामीले पनि योगदान दिएको हो र अब सम्पूर्ण अब यहाँको दार्जिलिङकै अब जनताहरूले दिएकै हो योगदान।
पाखै बिताएर, जङ्गलतिर बिताएर, जङ्गलतिर सुतेर कति दुःख कष्ट झेलेर चाहिँ यो गोर्खे सन्तानको निम्ति ऊ फेरि वापस फर्किएर आउँदैछ।
तर अब त्यो चाहिँ बादमा गएर चाहिँ के भयो भन्दा चाहिँ मतलब एउटा कसैको इन्डिभिजुअल इन्ट्रेस्टको लागि चाहिँ अब त्यो टुङ्गिएर गएको छ। मतलब त्यो जातीय उयस मतलब एउटा स्तरको उयो चाहिँ आएको छैन, यसमा सुधार चाहिँ आएको छैन, या त कुनै एउटा के अरे कम्युनिटी प्रोस्पेरिटी चाहिँ छैन यहाँ।
त्यसको निम्ति चाहिँ तपाईँहरूले आफैबाट कन्ट्रिब्युट गरेर चाहिँ होइन हाम्रो अध्यक्ष हो, यो गोर्खेको आङमा चाहिँ कहिले नलागेको घाम चाहिँ यो गोर्खेको आङमा अब त्यो घाम लाग्नेछ भन्ने सोचले चाहिँ तपाईँहरू उसलाई रिसिभ गर्न जानु पर्यो बागडोग्रा एयरपोर्ट।
तर अब कस्तो हुँदैछ यहाँ चाहिँ भन्यो भने एउटा पर्सनल ग्रोथ खालि हुँदैछ र अब मुनिको मान्छेलाई चाहिँ यहाँ लाटा बनाएर चाहिँ आफू खालि उँभो चढ्ने अब क्रममा चाहिँ हामी चाहिँ अब बास भयो, हामी पनि धेरै भिक्टिमाइज भयौँ, अब हामी पनि कसैको लागि धेरै नै अब कठपुतली भयौँ भन्ने अब यो
र बिमल गुरुङ आएर नै हुन्छ। पहिलाको प्रथा अब दोहोरिन्छ है। म यहाँनिर एन्डिङमा पनि आउँदैछु।
एउटा क्रमलाई चाहिँ तोड्ने उयसमा चाहिँ अब हामी चाहिँ के विचारले चाहिँ अब पोलिटिक्समा उत्रेको छौँ भन्यो भने चाहिँ अब चाहिँ हाम्रो जग्गा हामी खुद मतलब सुधार्ने, अब हामी त्यो कसैको उयसमा मतलब डिपेन्डेन्ट या त कोही माथि अब चाहिँ हामी चाहिँ निर्भर चाहिँ नहुने, अब हाम्रो जग्गाको उयस हामी खुद सिरोफारो उठाउने र अब त्यही नै हो हाम्रो चाहिँ अहिले मतलब अब ज्यादा त उयस छैन हाम्रो, मतलब एउटा कुनै ज्यादा अब एजेन्डा या त ज्यादा कुनै उयसहरू त छैन।
यो साह्रो लम्बा चौडा गरेर पनि केही फाइदा छैन। र बिमल गुरुङ आएर नै पहिलाको प्रथा के त, बिहातिर के त पहिला पस्केर दिने गर्थ्यो नि, अहिले त बुफे जस्तो पो के त, बुफे सिस्टम छ कि अहिले। अन्त बुफेमा चाहिँ के हुन्छ भने लजाउने मान्छे, अलिकति अप्ठ्यारो के अरे लाग्ने मान्छेहरू त जाँदै जाँदैन।
अब सिम्प्लिफाइड छ हाम्रो एउटा मतलब मोटिभ जो हामी यहाँ आएको छौँ त्यही नै हो।
अन्त जो चाहिँ चङ्खे बाठो अलिक घिचुवा घिचुवा प्रकृतिको छ नि, उनीहरू चाहिँ हतार हतार गएर चाहिँ त्यो थाल यस्तो थाहा छ कि त्यो के अरे दाल पनि उम्राइरहेको,
अब मतलब सबै कुरोको सबैलाई नै अब इक्वल्ली मतलब अब इन टर्म्स अफ उयस होस् के अरे अपर्च्युनिटी होस् या इन टर्म्स अफ अब यो डेभलपमेन्ट फन्ड होस् या चाहे जेसुकै पनि होस्, त्यो चाहिँ अब चाहिँ इक्वल्ली डिस्ट्रिब्युट होस् भन्ने चाहिँ एउटा हाम्रो त्यही खालि हो माग।
त्यो पापडको दालले दाली भिजेर साग जस्तो भइरहेको हुन्छ।
र अब त्यसलाई नै लिएर हामी यहाँ उत्रेको छौँ।
अन्त त्यस्तो किसिमको व्यक्तिहरू हो क्या त। अन्त यहाँनिर पार्टीमा पनि अहिले त्यो बुफे सिस्टम भइरहेको छ।
अब बादमा पनि यही उयसमा नै हामी काम गर्नेछौँ, यो एज अ कम्युनिटी र एज अ अब होल कम्युनिटी या त सम्पूर्ण लिङ्गेको अब एउटा वेलफेयर या त एउटा प्रोस्पेरिटीको लागि चाहिँ हामी काम गर्नेछौँ।
जो चङ्खे, जो बाठो, जसले अलिकति त्यहाँनिर धम्की धमास दिनु सक्छ उही खालि अगाडि बढ्छ। अब यो प्रथा चाहिँ फर्काएर ल्याउनु।